सिद्धान्तकाे रङ्ग खैराे हुन्छ र ब्यबहारकाे रङ्ग हरियाे हुन्छ। सम्मान्य सभामुखज्यू, शिक्षा मन्त्रालय अन्तर्गतका केही शीर्षकहरूमा खर्च कटौतीको प्रस्तावसहित म उपस्थित भएको छु। विशेष गरी हाम्रो बजेटको प्रवृत्ति दिन प्रतिदिन चालु खर्च बढ्ने, पुँजीगत खर्च घट्ने यो क्रम चलिरहेको सन्दर्भमा फजुल खर्चहरू घटाउनुको सट्टा अनावश्यक खर्चहरू, अनावश्यक शीर्षकहरू थप्नुको सट्टा घटाएर हामीले पुँजीगत खर्चमा फोकस हुनुपर्ने, देशको विकासलाई, समृद्धिलाई गति दिनुपर्ने अवस्थामा मैले शिक्षा मन्त्रालय अन्तर्गतका शीर्षकहरू 35 0 0 0 0 1 1, त्यसै गरी 113 र 21 142 तीनटा शीर्षकहरू एकै प्रकृतिका र एकै अर्थ लाग्ने खालको, एकै प्रकारको खर्चको बोक्ने खालको भएको कारणले कटौतीका निम्ति प्रस्ताव गरेको छु। यो एउटा सिम्बोलिक साङ्केतिक खर्च कटौतीको प्रस्ताव पनि हो। यसले के कुरा बोक्छ भने अरू मन्त्रालयका शीर्षकहरू पनि यसरी नै फजुल खर्चमा आधारित छन् भन्ने यसले अर्थ बोक्छ, यसले प्रवृत्ति बोक्छ। त्यस कारणले म सबैभन्दा पहिले यसमा खर्च कटौती होस्, सम्मान्य सभामुखज्यू मार्फत सरकारले यसको सुनवाई गरोस्, हामी सांसदहरूले पनि मेरो प्रस्तावलाई गम्भीरतापूर्वक लिनुहोस् र यो पारित गर्ने खर्च कटौतीको प्रस्ताव पारित होस् भन्ने म प्रस्ताव गर्न चाहन्छु। 39मा अन्य भत्ता भनिएको छ, शीर्षक नम्बर 39 अगाडिको लामो अङ्क मैले भनिनँ। त्यसै गरी 42मा पदाधिकारी अन्य सुविधा भनिएको छ, त्यसै गरी 49मा पदाधिकारी अन्य भत्ता भनिएको छ। यो तिनटैको भाषा, प्रवृत्ति, लक्ष्य, लक्षण सबै एकै प्रकारको छ। यो विगत वर्षहरूमा 79-80मा यो 2 लाख थियो, 36 लाख हुँदै अहिले 46 लाख पुर्याइएको छ। त्यसै गरी दोस्रो शीर्षक पदाधिकारी अन्य सुविधामा 0 थियो, छँदै थिएन 79-80मा, अहिले 1 लाख व्यवस्था गरिएको छ, जुन शीर्षकको जरुरी नै पर्दैन। त्यसै गरी पदाधिकारी अन्य भत्तामा 79-80मा 27 लाख थियो भने अहिले 29 लाख पुर्याइएको छ। यसका लागि यो खर्च कटौती होस् भन्ने म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। अब समग्रमा मैले यसपटक सैद्धान्तिक छलफलमा पनि भाग नलिएको, त्यो सँगै यसै मेसोमा मैले आफ्नो प्राप्त गरेको समय सभामुखज्यूले निर्धारण गर्नुभएको समयमा केही विषयहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। वास्तवमा हामी कहाँ दोहोऱ्याइ तेह्र्याइ यो शब्द आउने कि सिद्धान्तकाे रङ्ग खैराे हुन्छ र ब्यबहारकाे रङ्ग हरियाे हुन्छ। यो हामी हाम्रै व्यवहारमा देखाउँछौँ, हाम्रै औपचारिक व्यवहारमा देखाउँछौँ, हाम्रै शासकीय व्यवहारमा देखाउँछौँ। यो कुराले हामी प्रगतितिर गइरहेका छैनौँ, अगाडि बढिरहेका छैनौँ। दिन प्रतिदिन अझ क्षयीकरणतिर, अझ अधोगतितिर हामी गइरहेका छौँ। यो विडम्बनालाई कुन बिन्दुमा पुगेर हामीले सुधार्ने हो, बडा गम्भीर हुनुपर्ने अवस्था छ। मैले आज छलफल गरिएका गर्ने भनिएका तीनवटै मन्त्रालयका बारेमा पहिले समग्रतामा केही आग्रह गर्न चाहन्छु। जस्तो हामीले भन्ने बेलामा दिगो विकासको लक्ष्य भन्छौँ र विश्वव्यापी हाम्रा प्रतिबद्धताहरू, विश्वव्यापी हामीले राखेका विषयहरूलाई दिगो विकासको लक्ष्य एसडिजी भन्ने गर्छौँ र 30सम्म त्यसमा पुग्ने हाम्रो टार्गेट छ। त्यसै गरी 15औं पञ्चवर्षीय योजना समाप्त भएको छ र 16औं पञ्चवर्षीय योजनाको पूर्व सन्ध्यामा छौँ। अब हामी 16औं पञ्चवर्षीय योजनामा प्रवेश गर्ने अवस्थामा छौँ। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकता, त्यसका आफ्ना सिद्धान्त र प्राथमिकताहरू पनि हामीले सदनमा छलफल गऱ्यौँ। त्यसै गरी राष्ट्रपतिले सम्बोधन गर्नुभयो सरकारको नीति तथा कार्यक्रम, त्यसपछि अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट हेर्दा यसका बीचमा तादात्म्यता देखिँदैन। नीति तथा कार्यक्रमले बोकेका यसभित्र भएका भावहरू, यसका अभिव्यक्तिहरू र यसले अझ बोकेका केही स्पेसिफिक नाराहरू, ती केवल नारामा मात्रै सीमित भए। बजेट निर्माणका क्रममा यो सबै कुरालाई छोडेर हामी के गर्न थाल्यौँ भने मन्त्री, त्यो पनि त्यस्तो मन्त्री कि ठुलो बजेट बोकेको मन्त्रालयको मन्त्री, त्यो मन्त्रीले आफ्नो गाउँ हेर्ने, आफ्नो टोल हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, आफ्नो जिल्ला हेर्ने, यो प्रवृत्ति चाहिँ यसपटकको बजेटमा झन् ह्वात्तै बढेर गएको हामीलाई अनुभव भएको छ। र केवल त्यो मात्रै होइन, हामीले विगतदेखि पनि दोहोऱ्याएर यो अब गर्न हुन्न, सच्याउनु पर्छ भनिएको विषय भनेको ठुला नेताहरू भएका ठाउँहरूमा मात्रै बजेटहरू जाने, केही पार्टीका शीर्ष नेताहरू भएका ठाउँहरूमा मात्रै जाने र केही उच्च पदस्थ कर्मचारी जसले प्रभाव राख्नुहुन्छ उहाँहरूका मात्रै क्षेत्रमा बजेट जाने, जसले गर्दा हामीले संवैधानिक हिसाबले भन्ने गरेको समाजवाद उन्मुख अर्थ प्रणालीको कुरा होस् अथवा न्यायमा आधारित बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्यायिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई। र हामी सांसदहरू, हामी जनप्रतिनिधिहरू चुनावका बेलामा हामी दिने जस्ता हुन्छ, हामीलाई खानेपानीको कुरा मागिन्छ, सिँचाइ, विद्युतीकरण, सञ्चार, स्कुल, कलेज, हस्पिटल सबै कुरा मागिन्छ। त्यो बेला हामी दिने जस्ता हुन्छौँ, हुन्छ यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्नुपर्ने नियतिबाट निर्वाचन लडेर हामी आएका हुन्छौँ। तर जब संसदभित्र आउँछौँ र सरकारले बजेट बनाउने बेला मन्त्रालयका ढोकामा पुग्छौँ, हामी माग्ने जस्तो भएर त्यहाँ प्रस्तुत हुन्छौँ। माग्दा पनि मन्त्रीहरूले, माग्दा पनि सचिवहरूले जहाँ जहाँ पुग्छौँ बडो निरीह भएर, बडो लाचार भएर हामीले आफ्ना आग्रहहरू, हाम्रा मागहरू राख्छौँ र मन्त्रीहरू, सचिवहरू, सम्मान्य सभामुखज्यू, परपीडक जस्तो भएर हामी माथि यसो गर उसो गर, यति गतेभित्र इन्ट्री गरी भ्याउ, विभिन्न खालका कागजपत्र लिने गर्नुहुन्छ, तर त्यसलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले आगामी दिनमा म यही बिन्दुमा उभिएर हामीले विगत वर्षमा पनि भनेका थियौँ, यदि यस्तै तरिकाको चाहिँ बजेट विनियोजन र योजना निर्माण हुने हो भने अघि नै माननीय अमरेश सिंहले भन्नुभयो जस्तो हामी सांसदहरूको यो प्रक्रियामा कुनै काम देखिँदैन। सांसदले के काम गर्ने हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। हामीले विधायकी मात्रै काम गर्ने हो भने यही संसदले सङ्कल्प गर्नुपर्छ कि अब हामी विकासका काममा लाग्दैनौँ। हामी निर्वाचनमा जाँदा निर्वाचन क्षेत्रहरूमा पनि हामीले आफ्ना मतदातालाई भन्न पाउनुपर्छ कि हामी विकासका काम गर्दैनौँ, हामी विधायकी काम गर्छौँ, हामी गुणस्तरीय नीति बनाउँछौँ, गुणस्तरीय कानुन बनाउँछौँ। हामीले बनाएको गुणस्तरीय नीति र कानुनले यो देश निर्माण गर्छौँ। विकासका योजना हाम्रो होइन भन्ने कुरा यही संसदले सङ्कल्प गर्नुपर्छ। होइन भने सांसद आत्मसम्मान गुमाएर लाचार भएर मन्त्री र सचिवका ढोकामा, योजना आयोगका ढोकामा पुगेर, विभाग विभागका ढोकामा पुगेर आफ्नो आत्मसम्मान गिराउनु पर्ने यो परिस्थिति, यो नियतिको अन्त्य गर्नुपर्ने सम्मान्य सभामुखज्यू मार्फत यो प्रतिनिधि सभाले यो प्रतिबद्धता लिनुपर्छ। म यो ठान्दछु। होइन भने हामी कुनै पनि हालतले अगाडि बढ्न सक्दैनौँ। म आग्रह गर्न चाहन्छु, आज आएका चारवटा मन्त्रालयको हामीले छलफल गर्ने भनेका थियौँ। एकजना माननीय मन्त्रीको अनुपस्थितिका कारणले हामी तीनटा विषयमा मात्रै छलफल गर्दैछौँ, तीनटा मन्त्रालयमा मात्रै छलफल गर्दैछौँ। शिक्षा मन्त्रालयका बारेमा अरू धेरैजना प्रतिनिधि सभा सदस्यहरूले, मान्य सदस्यहरूले यहाँ राख्नुहुनेछ। मैले एउटा मात्रै कुरालाई फोकस के गर्न चाहन्छु भने हामीले विद्यालय शिक्षाको गुणस्तरलाई बढाउन सकेका छैनौँ, जसका कारणले माथिल्लो उच्च तहको शिक्षा र हामीले प्रतिस्पर्धी शिक्षा, विश्व अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्ने शिक्षा, त्यो शिक्षाको जग भनेको विद्यालय शिक्षा हो, अझ बाल शिक्षा हो। त्यसलाई हामीले राम्रो ढङ्गले डिल गर्न सकिरहेका छैनौँ। त्यसको विकल्प मैले पटक पटक यही सदनमा पनि उभिएर भनेको, हामीले आवासीय स्कुलको धारणामा, आवासीय स्कुलको कन्सेप्टमा जानु जरुरी छ। विगत वर्षहरूमा बजेट भाषण र नीति तथा कार्यक्रमहरूमा यो आवासीय विद्यालयका बारेमा एउटा कन्सेप्ट आउने गर्थ्यो। यसपटक त्यो कन्सेप्ट पनि हटाइएको छ। मैले यो आवासीय विद्यालय किन भनिरहेको छु भने एउटै जिल्ला भूगोलका हिसाबले एउटै पालिका, ठुला ठुला पालिकाहरू छन्। मैले हुम्लाको नामखा भन्ने गाउँपालिकाको पटक पटक नाम लिने गरेको छु। 2420 वर्ग किलोमिटरको छ हुम्लाको नामखा भन्ने गाउँपालिका, 61वटा जिल्लाभन्दा ठुलो छ। मेरो आफ्नै गाउँपालिका पनि बाजुराको हिमाली 830 वर्ग किलोमिटरको छ, कतिपय जिल्लाभन्दा ठुलो छ। त्यहाँ जनसङ्ख्या छरिएको छ, भूगोल विशाल छ।
जनसङ्ख्या छरिएको छ, भूगोल विशाल छ, त्यहाँ सबै सुविधाहरू सबै ठाउँमा पुर्याउन सम्भव छैन। त्यसका लागि आवासीय स्कुलहरू चाहिन्छन्। आवासीय स्कुल चाहिन्छ र हामीले वास्तवमा सम्माननीय सभामुखज्यू मार्फत माननीय शिक्षा मन्त्रीको ध्यान आकर्षण म गर्न चाहन्छु कि वास्तवमा अहिले नेपालका गाउँहरूको शिक्षालाई सुधार गर्ने हो भने शिक्षकलाई पनि उसको घर पाइकबाट स्कुलमा लगेर केन्द्रित गर्ने, विद्यार्थीलाई पनि उसको घर पाइकबाट आवासीय विद्यालयमा लगेर केन्द्रित गर्न जरुरी छ। किनभने शिक्षकले पनि घरको कामका अतिरिक्त घरको कामका साथमा उसले विद्यालयको काम भ्याइरहेको अवस्था छ। यो राम्रो या नराम्रो के भन्ने, विद्यार्थीले पनि घरको काम र विद्यालयको काम गर्नुपर्ने अवस्था छ। त्यसै कारणले हामीले ठुलो भूगोल भएका पालिकाहरूबाट नामखाबाटै सुरु गरौँ। 2420 वर्ग किलोमिटर भएको त्यो पालिका नामखाबाट सुरु गरेर दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो, पाँचौँ ठुलो हुँदै आवासीय स्कुलको व्यवस्थापन गर्न सकियो भने अहिले छरिएर रहेका स्कुलहरूको खर्च पनि एक ठाउँमा आउने, त्यो खर्चले आवासीय स्कुलको व्यवस्थामा पनि पुग्ने, त्यो बाटो जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। अरू धेरै विषयमा शिक्षाका बारेमा थुप्रै विषय छन्। शिक्षा, विद्यालय शिक्षाको विषय छ, उच्च शिक्षाको विषय छ, प्राविधिक शिक्षाको विषय छ, व्यावसायिक शिक्षाको विषय छ। यतापट्टि बजेटले जुन किसिमले केन्द्रित हुनुपर्ने हो केन्द्रित भएको देखिँदैन। केवल चालु खर्चमै अल्मलिएको, यथास्थितिमै अल्मलिएको, यो विगतमा जस्तो थियो जे थियो त्यही स्थितिलाई निरन्तरता दिन मात्रै खोजेको जस्तो, कुनै परिवर्तनको, कुनै विनिर्माणको त्यस्तो सम्भावना बोकेको जस्तो बजेट देखिएको छैन। म यो आग्रह गर्न चाहन्छु। दोस्रो, यो श्रम मन्त्रालय अन्तर्गत हामीले रोजगार सिर्जना गर्नुपर्ने, देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने, देशमा भएको श्रम शक्तिलाई, विशेष गरी युवा श्रम शक्ति हाम्रो देशमा जुन जसलाई हामी डेमोग्राफिक डिभिडेन्ड, जनसाङ्ख्यिक लाभ लिन सक्ने यो समयमा छौँ हामी नेपालको, त्यो समय छ अहिले भनेर भन्ने गर्छौँ। तर श्रम शक्तिलाई हामीले देशभित्र रोजगारी दिने कुरा केवल नारामा मात्रै सीमित छ। हामीले कति लाखलाई रोजगारी दिने भनेका छौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका कार्यक्रम मार्फत, तर ती कार्यक्रमहरू केवल झारो टार्ने प्रवृत्तिका छन्। तिनले न निर्माणको काममा योगदान गर्न सकेका छन्, न उत्पादनको काममा योगदान गर्न सकेका छन्, न प्राप्त रोजगारी प्राप्त गर्ने व्यक्तिले आफ्नो आय आर्जनलाई मजबुत बनाउन सकेको छ। केवल पकेट खर्चको रूपमा कति सदुपयोग गर्छ, कति दुरुपयोग गर्छ, काम परिणाम केही पनि आउँदैन। तर हाम्रो बजेटलाई हेर्दा हामी कता फोकस छौँ भने विदेशमा श्रम शक्तिलाई हामी फेरि पनि लैजाने, फेरि पनि विदेशमा श्रम शक्तिलाई बढीभन्दा बढी जानका लागि उत्प्रेरित गर्ने खालको हाम्रो बजेट आएको छ। त्यो आइसकेपछि, त्यो आउनुहुन्न भन्दिनँ म, अहिलेको परिस्थितिमा वैदेशिक रोजगारी पनि एउटा महत्त्वपूर्ण पाटो हो, तर त्यो आइसकेपछि वैदेशिक रोजगारीमा गएका रोजगार प्राप्त हाम्रा युवाहरू, हाम्रा वैदेशिक रोजगारमा गएका आप्रवासी श्रमिकहरूलाई उनीहरूको कसरी हामीले हक अधिकारलाई सुरक्षित गर्न सक्छौँ, त्यो विषयमा बजेटमा बोलिएको छैन। श्रम अदालतको स्थापना गर्ने कुरादेखि लिएर श्रम आयोगको स्थापना गर्ने र त्यसले ती श्रमिकहरू देशभित्रका अथवा देश बाहिरका श्रमिकहरूलाई न्याय दिने, उनीहरूको हक अधिकार सुरक्षित गर्ने विषयमा बोलेको देखिँदैन। त्यसैले बजेटमा यो कमजोरी छ भन्ने ठान्छु म। अर्को कृषि तथा पशुपक्षी मन्त्रालय, यसमा बजेट यसो हेर्दा ठुलो छ कि जस्तो देखिन्छ, तर कृषिलाई हामीले जसरी महत्त्व दिएका छौँ, हाम्रो नेपाल जसरी उर्वर जमिन भएको, यहाँ हरेक नेपालको हरेक भूभाग, हिमाल, पहाड, तराई, मेची, महाकाली सबै भूभाग उर्वर छ। यसको उर्वरतालाई हामीले अधिकतम उपयोग गर्ने हो भने हामी कृषिबाटै धेरै माथि पुग्न सक्छौँ। हामीले कृषि जो आयातमा आधारित हुनुपर्ने अवस्था सिर्जना भएको छ, यसलाई निर्यातमुखी बनाउने, हाम्रा उत्पादनलाई हामीसँग जोडिएका ठुला ठुला देशहरूमा हामीले निर्यात गर्ने त्यो बाटोबाट जानुपर्नेमा हामीले त्यता फोकस हुन सकिरहेका छैनौँ र यो माटोको, यो पानीको, यो उर्वरताको हामीले उपयोग गर्न सकिरहेका छैनौँ। त्यो दिशामा बजेट केन्द्रित भएको देखिँदैन। बजेटले मुख्य गरी कृषि मन्त्रालयसँग सम्बन्धित बजेट तीनटा कुरामा मात्रै घुमेको देखिन्छ। एउटा रासायनिक मलका सम्बन्धमा, रासायनिक मलको बजेट हेर्ने हो भने समग्र बजेट 26 अर्ब 81 करोडको कृषि तथा पशुपक्षी मन्त्रालयको बजेटमा 55-60% हामीले यो मलमा मात्रै, रासायनिक मलमा मात्रै छुटाएका छौँ।
र त्यो रासायनिक मललाई बिस्तारै जैविक मलतिर, प्राङ्गारिक मलतिर र हामीले अर्ग्यानिक खेती गर्ने नेपाल जस्तो एउटा उर्वर ठाउँ, एउटा भर्जिन ठाउँ, यो ठाउँबाट हामीले प्राङ्गारिक उत्पादन, अर्ग्यानिक उत्पादनलाई अगाडि बढाउने र यहाँको उत्पादन अरू देशहरूका लागि, अरू ठाउँहरूका, अरू समाजका लागि यो महत्त्वको हो भन्ने दिशातिर हामी गएको देखिँदैन। र तिनवटा कुरा मैले दोहोऱ्याउन खोजेको, एउटा कृषि बिमा अहिले पनि हामीले यसलाई राम्रो गराउन खोजेका छौँ तर विवादास्पद छ। अहिले पनि कृषिको अनुदान राम्रो बनाउन खोजेका छौँ तर पनि विवादास्पद छ, यसले राम्रो प्रतिफल दिन सकिरहेको छैन। र कृषि मलका बारेमा पनि मल कारखाना स्थापनाका कुरा पटक पटक प्रतिबद्धताको रूपमा आउँछ तर हामीले त्यो अनुसारको प्रतिबद्धता अनुसारको बजेट बनाउन सकेका छैनौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यही कमी कमजोरीहरू र आगामी दिनमा यी कमी कमजोरी सच्याउने बाटोमा सिङ्गो प्रतिनिधि सभा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।